प्लान अब तिम्रो नेपाल बस्ने कि बाहिर जाने?
नेपाल त बस्दैन दाइ, बाहिर जान्छु।
विदेश जाने।
विदेश जाने। एकचोटि फर्किन्छु। प्रायः त अब नेपालको
बाहिरै लाइफ बाहिरै बनाउने प्लान।
चाहिँ म त विदेश जाने हो।
त यी सबै कुराहरू सुनेर तपाईहरूलाई पनि लाग्ला यो देशमा साँच्चै नै भविष्य नभएको हो त, या यो देशमा बसेर पैसा कमाउन सकिँदैन। एकपटक गहिरेर सोच्नुहोस्, आखिर किन नेपालका लाखौं युवाहरू विदेश जान बाध्य छन्? यहाँ बसेर केही गर्न नसकिने हो र? तपाईहरू नेपालमा बसेर दिनरात मेहनत गर्नुहुन्छ, तर अन्त्यमा खल्ती सधैँ खाली। साथै तपाईहरूको सपना पनि दिन प्रतिदिन टाढा। आखिर यस्तो किन? या भनौँ हामी नेपालमा नै बसेर चाहे जति पैसा किन कमाउन सक्दैनौँ? त आउनुहोस् आजको भिडियोमा हामी आखिर नेपालमा बसेर पैसा कमाउन नसक्नुको प्रमुख कारणहरू एक एक गरेर डिस्कस गर्नेछौँ। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's start it. त सबैभन्दा पहिलो नम्बरमा छ राजनीतिक अस्थिरता। नेपालमा हालसम्म पनि दीर्घकालदेखि चलिरहेको राजनीतिक अस्थिरता देशको आर्थिक समृद्धिमा सबैभन्दा ठूलो अवरोध बनेको छ। जस्तै सरकार बारम्बार परिवर्तन हुनु, नीति नियमहरू स्थिर नहुनु, साथै भ्रष्टाचारको व्यापकता,
एउटै परियोजनामा 2 अर्ब 22 करोड हानिदिएकै हो। मेरो नगरमा 1 अर्ब 16 करोड हानिदिएकै हो।
जसले व्यवसाय र रोजगारीको अवसरहरूमा असहज सिर्जना गर्छ। अनि लगानीकर्ताहरू चाहे स्वदेशी होस् या विदेशी, जबसम्म राजनीतिक अवस्था स्टेबल हुँदैन तबसम्म दीर्घकालीन योजना बनाउनै सक्दैन, जसको सिधा असर देशको रोजगारीमा पर्ने गर्छ। अझ नेपालमा स्थानीय तहदेखि सङ्घीय सरकारको ढिला सुस्ती, अनुमतिमा झन्झट, नीति एकरूप नहुनु अनि कुशल नेतृत्वको अभावले गर्दा पनि उद्यमशील बढ्न सक्दैन। हुन त हो हरेक वर्ष सरकारले आफ्नो नीति अवश्य ल्याउँछ, तर त्यसको दीर्घकालीन कार्यान्वयन नहुँदा देशका युवा विदेशतिर जान बाध्य हुन्छन्। किनकि जब कुनै पनि देशको राजनीतिक अवस्था नै स्थिर हुँदैन भने तब त्यहाँको व्यवसाय, रोजगारी र आम्दानीको सम्भावना सधैँ सङ्कटमा पर्ने गर्छ। यानि कि देशको राजनीतिक अस्थिरताले केवल नीति निर्माण र कार्यान्वयनलाई मात्रै होइन, यसले हरेक नागरिकलाई आत्मनिर्भर बन्ने र व्यवसाय गर्न सक्ने हौसला नै मारिदिन्छ। त्यसैले देशमा बसेर आफ्नो व्यवसाय गरेर वा जागिर गरेर पैसा कमाउन नसक्नुको सबैभन्दा प्रमुख कारण नै हो राजनीतिक अस्थिरता। नम्बर दोस्रो छ व्यापारको स्कोप कम हुनु। यदि तपाईँ हामीमा थोरै भए पनि व्यावसायिक नलेज छ भने यो कुरा त साँच्चै हो कि नेपाल एक सीमित बजार भएको मुलुक हो, जहाँ जनसङ्ख्या कम र खरिद बिक्री शक्ति पनि कमै रहेको छ। अनि अर्को कुरा, यहाँ प्राविधिक पूर्वाधारको कमीले पनि व्यापारको सम्भावनालाई अझ सङ्कुचित बनाएको छ। साथै अधिकांश व्यवसायहरू पनि काठमाडौँ केन्द्रित छन् र गाउँ तथा साना सहरहरूमा व्यापारिक विस्तार गर्न अनेकौं चुनौतीहरू छन्, जस्तै यातायात, इन्टरनेटको पहुँच, भौगोलिक विकटता र बजारको अभाव। अनि यी कुराहरूको अलावा नेपाल एक आयात निर्भर अर्थतन्त्रले गर्दा यहाँ उत्पादन गर्ने व्यवसायले पनि ठूलो प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन्छ। जस्तो भारत वा चीनबाट सस्तो मूल्यमा आउने वस्तुहरूले स्वदेशी उत्पादनलाई सधैँ थिचिरहन्छ र जसले गर्दा नेपाली उत्पादनलाई टिक्नै गाह्रो हुन्छ। यानि तपाईँ हामीले मान्न सक्छौँ कि नेपालका अधिकांश ठूलो व्यवसाय वा बजार पुरै भारत र चीनको पकडमा छ। हुन त हो हाल नेपालमा स्टार्टअप संस्कृति विस्तार भइरहेको भए तापनि लगानी पाउन निकै कठिन छ। बैंकहरूले कर्जा दिन अनेकौं शर्तहरू राख्छन्। टेक्नोलोजीमा आधारित व्यवसायहरूको लागि आवश्यक पूर्वाधारको अझै कमी छ, जसले गर्दा आजका युवाहरू व्यवसायप्रति आकर्षक भए पनि यसलाई सफल बनाउन भने निकै कठिन छ। त्यसैले नेपालमा पैसा कमाउनेको प्रमुख माध्यम व्यापार नै हो भन्ने बुझाइ भए पनि त्यसको स्कोप सीमित हुँदा धेरैले व्यवसाय गरेर ठुलो आम्दानी गर्न अवश्य सक्दैन। नम्बर तेस्रो छ सुरुवातमा नै करोडौँ कमाउने सोच। नेपालका अधिकांश युवाहरूले पैसा कमाउनेको कुरा गर्दा उनीहरू छोटो समयमै धेरै कमाउने सोच राख्छन् वा भनौँ सुरुवातमा नै करोडपति हुने। अनि यस्तो सोच राख्दा जब व्यवहारमा वास्तविकताको सामना गर्नुपर्छ तब उनीहरू निराश हुन्छन्। अर्थात् कुनै पनि चिजको सफलतामाथि धैर्य, योजना, मेहनत र समय लाग्छ भन्ने कुरा बुझ्न नसक्नु नै आजको युवाको सबैभन्दा ठुलो समस्या बनेको छ। जहाँ यस्तो सोचहरूले गर्दा युवाहरू सानो व्यवसाय वा सिप सिकेर सुरु गर्न लाज मान्छन्। कसैले सानो जागिर गर्न चाहँदैन, सानो व्यापारमा लाग्न चाहँदैन। यानि कि सबैलाई सुरुवातमा नै ठुलो गाडी, महँगो घर, ब्रान्डेड सामानहरूको सपना देख्छन्। तर यस्ता कुराहरू भने सजिलै सम्भव अवश्य छैन। त्यही भएर पनि धेरैले सुरुवात नै गर्दैनन्।
अझ नेपालमा त अहिले सर्टकटबाट पैसा कमाउने प्रवृत्ति बढ्दो छ, जस्तै ठगी, अनलाइन जुवा, एमएलएम वा सेयर बजारमा बिना ज्ञान लगानी।
अनलाइन बेटिङ प्लेटफर्म 1xBetमा सक्रिय 5 जना नेपाली एजेन्ट पक्राउ परेका छन्।
अनि जब यस्ता बाटाहरू असफल हुन्छ तब मानिसहरू पैसा कमाउनै सक्दैन भन्ने सोच बनाउँछन्।
काठमाडौँ।
त साँचो कुरा के हो भने करोड कमाउन अवश्य सकिन्छ, तर यसको लागि सुरुवात सानो, आफ्नो क्षमतामा विश्वास र काममा लगाव अनि निरन्तरताका साथ लामो समयसम्म टिकिरहनुपर्छ। नम्बर चौथो छ स्कुले पढाइमा मात्र बढी चासो दिनु। संसारका अधिकांश राष्ट्रले शिक्षा र टेक्नोलोजीको क्षेत्रमा ठुलो फड्को मारिसके, तर नेपालमा भने शिक्षा प्रणाली अझै पनि किताबी ज्ञानमा नै केन्द्रित छ। अझ हाम्रो समाजले पनि डाक्टर, इन्जिनियर वा अफिसर बन्नुलाई मात्र सफलताको प्रतीक मान्छन्, जसले गर्दा विद्यार्थीहरू केवल अङ्क ल्याउने, परीक्षामा पास गर्ने अनि सरकारी जागिर खोज्ने मानसिकतामा सीमित हुन्छन्। तर वास्तविक जीवनमा पैसा कमाउन सृजनशीलता, व्यावहारिक ज्ञान, नेटवर्किङ र सिपको ठुलो भूमिका हुने गर्छ। यदि तपाईँहरू गहिरिएर नेपालको शिक्षा प्रणालीलाई हेर्नुहुन्छ भने यसले कहिल्यै पनि व्यापारिक सोच, समस्या समाधान गर्ने क्षमता वा नेतृत्व गुण नै सिकाउँदैन, जसले गर्दा विद्यार्थीहरू जति पढे पनि जब जागिर पाइँदैन वा राम्रो कामको सुरुवात गर्न सक्दैन तब उनीहरू दिशाहीन हुने गर्छ, किनकि उनीहरूले स्कुलमा न त व्यावहारिक तालिम लिए न त व्यावसायिक काम लाग्ने सिप नै। फेरि मेरो भनाइको मतलब यो होइन कि स्कुले शिक्षा महत्त्वपूर्ण नै छैन, महत्त्वपूर्ण अवश्य छ, तर केवल त्यसमा मात्र सीमित हुँदा व्यावहारिक दुनियाँमा धन कमाउने अवसर भने अवश्य गुम्न सक्छ। त्यसैले धन कमाउनको लागि तपाईँमा सृजनशीलता, लगनशील र जोखिम लिन सक्ने क्षमता हुन अति नै आवश्यक छ, जुन कुराहरू हामीलाई स्कुले किताबहरूले मात्रै त पक्कै दिँदै दिँदैन। नम्बर पाँचौँ छ कुनै पनि सिप सिक्न नचाहनु। सिप धन कमाउनेको प्रमुख हतियार हो। यो कुरा हामीले कहिल्यै पनि बिर्सन हुँदैन, चाहे अनलाइन होस् या अफलाइन। तर नेपालका धेरै युवाहरूले पढाइसकेपछि कुनै नयाँ सिप सिक्नुपर्छ भन्ने सोच नै राख्दैनन् अनि जब उनीहरू आफूले सोचेको जस्तो जागिर पाउँदैनन् तब हातमा काम नै छैन भन्दै बस्छन्। तर कुनै सिप सिक्नुहुन्छ, जस्तै ग्राफिक डिजाइन, डिजिटल मार्केटिङ, लेखन, फोटोग्राफी वा अन्य अफलाइन सिपहरू। यदि हेर्नुहुन्छ भने आजको समयमा डिजिटल युगले गर्दा मोबाइल वा इन्टरनेटबाट नै सयौँ सिपहरू घरैमा बसेर मजाले सिक्न सक्नुहुन्छ। तर याद रहोस्, कुनै पनि सिप सिक्न समय, लगन र धैर्य भने अवश्य हुनुपर्छ। तर नेपालका अधिकांश युवाहरू भने अझै छोटो बाटो रोज्छन्,
1xBet र क्रिप्टोसँग जोडिएको एउटा फ्युजनको एउटा चाहिँ कारबाही, लक्षित कारबाही हामीले यसमा गर्यौँ।
जुन दीर्घकालीन फाइदाजनक हुँदैन।
74 करोड।
त्यही भएर साना सिपबाट सुरु गरेर युवाहरू आत्मनिर्भर बन्ने मौका हुँदाहुँदै पनि धेरैले त्यसलाई उपयोग गर्न नै सक्दैनन्। अझ यसमा विदेश जाने सोच राख्नेहरूले समेत कुनै सिप बिना जान खोज्छन् अनि जब विदेश पुगेर काम गर्न गाह्रो हुन्छ तब थाहा हुन्छ कि सिप सिकेको भए आज सहज हुने थियो। साथै सिपले तपाईँलाई जागिर मात्र होइन, यसले आफ्नै व्यवसाय गर्ने आधार पनि दिन्छ। त्यसैले पैसा कमाउने साँचो बाटो भनेको कुनै न कुनै सिप सिक्नु र त्यसलाई अभ्यासमा उतारेर मूल्य सिर्जना गर्नु हो। त साथीहरू, यो थियो ती 5 कुरा आखिर नेपालका युथ किन नेपालमा बसेर चाहिने जति आम्दानी गर्न सक्दैन। त भिडियो यही कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।